अरे सुन्नुस् न, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई पनि अवश्य दबाउनुहोला ताकि मोटिभेसनको नोटिफिकेसन हमेशा तपाईलाई मिल्दै रहोस्। एक दिन एउटा साधुले एउटा ठुलो देवालमा एउटा सेतो कागज टाँसिदिए र त्यसमा एउटा सानो कालो बिन्दु पनि बनाए र त्यहाँ आउने जाने व्यक्तिहरूसँग सोधे कि तिमीहरूलाई यो ठुलो देवालमा के देखिरहेको छ? एउटा व्यक्तिले जवाब दियो, मलाई यो देवालमा एउटा सानो कालो बिन्दु देखिरहेको छ। साधु फेरि अन्य व्यक्तिहरूलाई पनि सोधे कि तिमीहरूलाई यो देवालमा के देखिरहेको छ? अन्य व्यक्तिहरू पनि लगभग यही जवाब नै दिए कि हामीलाई पनि यो ठुलो देवालको बीचमा एउटा कालो बिन्दु नजर आइरहेको छ। अनि त्यो साधु मुस्कुराए र भने अनि मान्छेहरूलाई सम्झाए पनि, तिमीहरूलाई यो ठुलो देवालमा एउटा सानो बिन्दु नजर आउँदैछ, तर यो ठुलो देवालमा एउटा बिन्दुभन्दा ठुलो सेतो कागज पनि नजर आइरहेको छ। यही गल्ती हामी आफ्नो जिन्दगीमा गर्छौँ। जहिले पनि कुनै मान्छेसँग भेट भयो अथवा मिल्यो भने त्यसको गल्तीहरू देख्ने गर्छौँ, चाहे त्यो जति सानो भन्दा पनि सानो किन नहोस्। अनि त्यसलाई निज बनाउनको लागि त्यो गल्ती उसलाई पटक पटक बताउने गर्छौँ। हामी आफ्नो आमाको गल्ती बताउँछौँ, बाबाको गल्ती बताउँछौँ, आफ्नो भाइको गल्ती बताउँछौँ, साथीहरूको पनि बताउँछौँ, तर कहिले पनि जो तिनीहरूमा राम्रोपन छ त्यसलाई देख्दैनौँ। अरे अर्काको गल्ती देखेर या देखाएर हाम्रो जिन्दगीमा केही पनि सुधार आउनेवाला छैन। यदि हामीलाई आफ्नो जिन्दगीमा केही बदल्नु छ, केही राम्रो गर्नु छ भने हामीलाई अरूमा सेतो कागज देख्नु पर्ला, मतलब अरूको राम्रोपन। र यदि कालो बिन्दु नै देख्नु छ भने आफ्नो देख्नु पर्ला। हामी भित्रको कालो बिन्दु नियालेर हेर्नु पर्ला कि भित्र त्यस्ता बिन्दु एक छ या अनेक छन्, र तिनीहरूलाई तुरन्त सेतो कागजबाट बाहिर निष्कासित गर्नु पर्ला, किनकि तब मात्र हाम्रो यो सेतो कागज कालो बिन्दुहरूबाट मुक्त हुन्छ। त्यसैले आजबाट यो कुरा याद राख्नुहोला, अरूको देख्नुहोस् सेतो कागज र आफ्नो देख्नुहोस् कालो बिन्दु, र त्यो बिन्दुलाई आफूभित्रबाट हर हालमा मेटाउनु छ। आजलाई यति नै। भिडियो मन परेमा लाइक गर्नुहोस् र फैलाइदिनुहोस् मोटिभेसनको आगो चारैतिर। फेरि भेटौँला अर्को भिडियोमा नयाँ जोस र हौसला लिएर मोटिभेसनल स्पिच नेपालमा। तबसम्मको लागि तपाईँको दिन शुभ होस्। जय नेपाल। जय नेपाल। जय नेपाल।